हेलो नमस्ते। अहिले चाहिँ बिहानको 4:30 भयो। म चाहिँ अहिले बिपी हाइवेमा छु। यो चाहिँ 2-3 वर्ष अगाडि रोसीको बाढी जाँदाखेरि भत्किएको बाटो हो। सबै कन्स्ट्रक्सन चलिरहेछ यहाँनिर। अँध्यारो भएकोले त्यस्तो खासै देखिएन। अगाडिदेखि मैले भिडियो गर्न पनि सकिनँ, किनभने राति नै थियो नि त। मसँग लाइट छैन, क्यामेरा भएर के गर्नु, लाइट छैन नि त मसँग साथीहरू। त्यही भएर मैले अगाडिदेखिको भिडियो चाहिँ गरिनँ। यहाँ झिसमिस उज्यालो 4:30 भएको छ, त्यही भएर अलिअलि गर्न सुरु गरेको। हेर्दै गर्नुहोस् होला है।
अहिले पनि खोलो ठुल्ठुलै पो छ है।
छ, यत्रो पानी छ वहाँको। यहाँबाट पानी लिफ्टिङ गर्ने अहिले। यहाँबाट पानी लिफ्टिङ गर्ने इनार जस्तो बनाएर यो डाँडामा। आउने बर्खा यो बाटो चल्दैन होला, बनाइसक्दैन है।
मान्छे कहाँ सक्नु, यो बर्खामा कहाँ चल्ने।
अनि प्लेनको भाउ घट्यो।
घटेकै छैन भाउ है। एकताल 2200सम्म चढियो प्लेन।
अहिले भद्रपुर
भद्रपुरलाई अहिले त 7000, 6900 कति होला।
भोलिमा आउनुपर्छ।
हेलो, हाई, नमस्ते, सेवा सम्पूर्ण मेरो मित्रहरू। म चाहिँ आज झापा जाँदै हो। अहिले चाहिँ ठ्याक्क 7:30 भयो। हामी नेपाल थोक आइपुगेका छौँ। हाम्रो कन्सल्टेन्सीका दुईजना सरहरू अनि हाम्रो आफ्नो कन्सल्टेन्सीको डाइरेक्टर सर, म चारजना छौँ। अहिले चाहिँ चिया खानलाई रोकेको। हेर्नु न कति राम्रो छ खोलाभित्र। My goodness.
ए, पुल पारी उतातिर हो।
बन्द होइन।
ठिक छ।
आइया, कटारी कटारी आइपुग्यो साथीहरू। यहाँ खाना खानलाई रोकेका छौँ। अब एकछिन यहाँनिर बसेर अनि फेरि अगाडि बढ्ने। गर्मी सुरु भयो, मधेस झरियो नि त अब त। सिलाउटे भान्सामा खाना खाइयो। अब यता।
अब दाइलाई गार्जेनलाई सोध्नु पऱ्यो नि त।
चलाएको पनि धेरै।
बसौँ नि त कहीँ एकछिन।
ऊ त्यो गाडीमा छ, उन पर गाडी।
यो गाडी?
पर पर पर।
सेतो गाडीमा छ।
सेतो गाडी पछाडि रोकौँ। अनि त्यहाँ अगाडि चिया पसल छ, चिया खाउँ। यो मन्टेसरी हाम्रो।
यहाँ?
यही मन्टेसरी?
यहीँ रोक्यो हुन्छ। यहीँ रोक्यो।
ए, त्यो कोशी ब्यारेज बनाउँदा?
त्यो लास्ट डिभाइडर सकिएपछि राइट टर्न छ है बाटो।
लास्ट डिभाइड यो?
योभन्दा अगाडिको त्यो।
यो?
अगाडिको, अँ। यताबाट पनि हस्पिटल जाने बाटो क्या त्यो।
ए।
यही बाटो पनि, यही बाटो अलिक परेर ठोकिहाल्छ।
यही बाटोबाट जानु हामी?
अँ, अहिले त्यही बाटोबाट जाने। हामी उतैबाट जाँदा नि भयो कि, यता आउनु पर्दैन। यहाँ राइट जाउँ न अहिले चाहिँ यता।
यता जानु?
अँ, राइट जाने, राइट जाने।
धनकुटा आइपुगेको छु म अहिले चाहिँ, यताबाट आएको। भुतुक्कै हुँदाखेरि धनकुटा लोकसेवा अगाडि आइपुगेँ म। अटो कुरेर बसेको घर। बुतुक्क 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 हुँदाखेरि आइपुगेँ म यहाँसम्म चाहिँ। म यताबाट आएको। यस्तो हालत आइपुगेँ झरेको छु यहाँ यस्तो हालत हुँदाखेरि। अन्त भिडियो बनायो भने देखाउँछु म तपाईँहरूलाई है, तर भिडियो बनाउँछु कि बनाउँदिनँ। यस्तो अवस्थामा आइपुगेको छु। हैरान भयो, हैरान। बिजोग रमाइलो छ, चिसो भयो अहिले त। अघिसम्म गर्मीले भुतुक्कै भएको थियो। ल है साथीहरू, म त घर आइपुगेँ, घरमा आइपुगेँ, घरमा आइपुगेँ। बाटैमा छ घर चाहिँ, यस्तो छ घर वरिपरि। पारी डाँडा, माथि डाँडा छ हिले राम्रो। चल्ला। लो भाले बाँच्दैछस्। यस्तो छ हौ घरको हालखबर साथीहरू। अस्तिको पल्टको भिडियोमा बलिरहेको सुन्तलाहरू हेर्नु न, नाङ्गो भएछ फल सकेर बिचराहरू यस्तो भएछ। अब चाहिँ सुन्तलाको सिजन अफ भयो नि त, बोट मात्रै छ। खुर्सानीहरू पनि यसरी लडीबडी भएको छ पुरानो। अब नयाँ रोप्नको लागि मल सुन्तला बारीभित्र पनि खुर्सानी लगाउने चलन छ, त्यही भएर अब खुर्सानी रोप्नको लागि चाहिँ मल हाल्न सुरु बारीमा। यस्तो छ है मेरो घर गाउँ। मम्मीले टन्नै तोरी लगाउनु भएको रहेछ। तोरी तोरी राम्रो अनि छोरी राम्रो भन्छ। हाम्रो सुन्तला सकिएको छैन है अझै सम्पूर्ण साथीहरू, अझै घरको सुन्तला सकिएको नरहेछ। ए है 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 है, हाम्रो सुन्तला चाहिँ अझै सकेको छैन साथीहरू। म घर जाँदै मात्रै छु, पछाडि हेर्नु होला। आफ्नो थुतुनोभन्दा त बारी नै देखाउनु मन लाग्यो होइन। मम्मीको मेहनत हेर्नुहोस् न। हाम्रो सुन्तला चाहिँ अझै पनि सकेको छैन, माथि माथिको चाहिँ सकेछ, यता तल तलको अझै बाँकी छ। यो रुद्राक्ष सबभन्दा पुरानो रुद्राक्षको बोट हाम्रो। यो तलतिर सानो सानो अरू नयाँ रुद्राक्ष छ, तर यो चाहिँ ठुलो नयाँ रुद्राक्ष पुरानो। यो चाहिँ मेथीको साग, मेथीको साग। अनि म अब सरासर मम्मी भएकोमा जान्छु होइन।
मैले मम्मीलाई यता देखिसकेँ, घर बन्द छ, मैले देखिसकेँ मम्मी कता हो भनेर। माथिको घरमा गएको, मम्मी यता झर्नु भएको रहेछ। अनि माथि चिया पकाएर खाएर अनि आएको म तोरी बारीमा। उफ पर मम्मीहरू लसुन गोड्दै प्याज गोड्दैछन् मम्मीहरू, देखेको छैन। बाटै बाटो। सुन्तला त सकेको रहेन रहेछ त नि, सबै सुन्तला त लरक लरक परिबसेछ त। बाटोभरि पनि सुन्तलै सुन्तलाको गाडी क्यारेटहरू थियो त पल्लो गाउँतिर। यस्तो भइन्जेलसम्म पनि सुन्तला नटिपिराखेर हुन्छ त अर्को फुल फुल्ने बेलासम्म।
मान्छेको बगान बगानै टिउरीपट्टितिर टिपेकै छैन।
अँ, क्यारेट क्यारेट थुपारेर सुतेर बसेको थियो मान्छे, दुई तिनवटा गाडी। अघि भर्खर हिँडेको नि।
आज?
अँ।
के काम परेर हिँड्यौ तिमी त्यसरी?
बाउ लिन आएको नि।
ए।
सुन्तला बारी, केही बोल्नै मन लागेन। मेहनतको फल। सबै सुन्तला ओइलिसकेछ नटिपेर नटिपेर। आलु बारी, आलु बारी, सुन्तला घारी, यस्तो छ मेरो घर, मेरो गाउँघर यस्तो छ। हेर्नुहोस् होला साथीहरू। सुन्तला बारी, मायाको बारी, यस्तो छ। हे यो कुरा गोप्य नै राखौँला।
बिहान उठ्ने बित्तिकै नेपाल देख्न पाइयोस्। हेलो, शुभ प्रभात साथीहरू।
बारीमा घुम्न त रमाइलो हुन्छ, काम गर्न नसके नि होइन। सबैतिर हरियो परियो रमाइलो छ हेर्नलाई चाहिँ।
तोरी साग खान मन लाग्यो होइन, तर तोरी चाहिँ त्यसरी पहेँलै भइसकेको छ नि त। अनि यो चाहिँ पछाडि छरेको तोरी रहेछ अलिअलि। अनि अरू कति धेरै चाहिँ पाक्न लागेको छ, कति धेरै फल्न सुरु गरेको छ, फुल्न सुरु गरेको छ। यो चाहिँ पछाडि छरेको रहेछ, अनि अलिकति खान मिल्ने खालको रहेछ। अनि यसैबाट छानेर खान्छु म। कसलाई मनपर्छ तोरीको साग भन्नु होला, यस्तो छ।
बिहिबार पाउँछ होला। हिलमा त सबै पाउँछ होला।
आलुको बिउ काट्न लागेको साथीहरू। यस्तो भइसकेछ आलुको बिउ चाहिँ। अझ काटेर रोपेर म फेरि झापा झरेर अनि काठमाडौँ आउने हो। तपाईँले काट्नु भएको छ कि छैन यस्तो? कसले गर्नु भएको छ यस्तो काम? आधा उधी आलु चाहिँ फल्न थालिसक्यो होइन, यो चाहिँ पछि फल्ने खालको आलु, त्यही भएर यो यसरी चारवटा बनाएर रोप्यो भने चाहिँ चारवटा बोट हुन्छ।
दुलै दुलो रहेछ दाँत म त साह्रै विरक्तै लाग्यो।
विरक्तै लागिगयो।
अन्त अनि
त्यो धेरै चिनी खाएर हो क्या पहिला?
होइन, चिनी त खाएकै हुनु होला नि त अब।
अनि त्यो मुरुङ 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 पारेर चिनी।
जहिले पनि अहिले पनि त त्यो बाँकी छ त।
गुलियो मिठो।
तर पहिलाको जस्तै।